चाहिँ नानीहरूलाई अब कपडा किन्न लगिदिँदैछौँ। यहाँ चाहिँ अब सुमन भाइले सानसानो भाइ बहिनीहरूलाई माथिको यो चौकी डाँडा नजिकको दृश्य। यहाँ हाम्रो इन्द्र दाई, लोकेश। नमस्ते नमस्ते सबैलाई नमस्ते। अति मिलनसार दाई, इन्द्र दाई। यहाँ चाहिँ हाम्रो भाइ सोमबहादुर तामाङको चाहिँ यो कपुरमा लाँदै गर्नु भएको रहेछ। ल दाजु ल हस्। यहाँ हाम्रो पास्टर अति नै सहयोगी हुनुहुन्छ। मलाई एकदमै उहाँको कामप्रति पनि एकदमै म चाहिँ खुसी हुन्छु। बहिनीहरू पनि आउँदैछ। हाम्रो नानीहरूलाई, भाइ बहिनीहरूलाई यसरी कपडा किन्न ल्याइदिँदैछौँ।
सायदको कुरा गर्दैछ, उता पछाडि मात्रै सायद हुन्छ भन्छ क्या, 15 तारिकतिर मात्रै उडाइन्छ भन्ने कुरा छ। एम्बासी मेनली बन्द छ नि त आज, अनि त्यसको फिक्स।
नानीहरूलाई कुन कुन कलर चाहियो?
मलाई सेतो जर्सी,
सेतो।
मलाई यो, मलाई पनि मलाई रोनाल्डो।
कसलाई कुन कलर अरे?
मलाई पिङ्क कलर र मलाई ब्ल्याक हो।
Black colour. हामी एकदमै धन्यवाद दिन चाहन्छौँ हाम्रो
जर्सी अब तिमीलाई
चन्द्र खपाङगी मगर,
जर्सी ओरेन्ज।
उहाँको चाहिँ 27औँ एनिभर्सरी अब को उपलक्ष्यमा यहाँ क्याम्पमा रहेको भाइ बहिनीहरूलाई कपडा अनि साथसाथै चप्पलहरू किनिदिँदैछौँ।
मलाई चाहिँ ओरेन्ज कता ब्ल्याक ग्रिन कलर। ए जर्सी कि सर्सी मलाई त रेड मन पर्यो, अरे रेड।
के हो?
सन्दीप शेर्पा।
सन्दीप शेर्पा, तिमीलाई चाहिँ के के चाहियो अहिले ड्रेसमा?
म्याक्सी र जर्सी किटो।
ए उहाँ हेर त, जर्सी यो खाले हुन्छ।
हुन्छ।
अनि अर्को के चाहियो अरे?
अर्को चप्पल।
चप्पल। चप्ली? लु उ यहाँनिर छ ल, अब जानुपर्छ ल।
सर मलाई त सबिनको जस्तो
ल ल। यहाँ चाहिँ हाम्रो भाइहरू चप्पल स्यान्डलहरू छान्दै हाम्रो निश्चित भाइ, निश्चित भाइले त हाम्रो अजगर घिसिङ, भक्ति मैनाली, विकास मैनालीलाई सम्झिनै पर्छ। यहाँ चाहिँ क्याम्पमा अति बिजोगमा रहेका नानीहरूलाई चाहिँ ल्याएका छौँ। यहाँ दुईजना बहिनीहरूले पनि पेन्ट भेस्टहरू छान्दैछ। हामीले अरूलाई भाइ बहिनीहरूलाई पनि भनेको थियौँ, उहाँहरू चाहिँ नआउने भन्नु थालेर जति मानेको छ उहाँहरूलाई लिएर आएको छौँ। यहाँ चाहिँ बहिनीहरूले अब प्यान्ट भेस्ट छानिसकेर चाहिँ चप्पलहरू बिचरा बुनुहरूलाई पनि नयाँ चप्पल किनिदिनुको लागि ल्याएको छौँ। यहाँ स्यान्डलहरू ट्राई गर्छ।
भयो भयो भयो। यहाँ झोलामा हाल्नु।
यहाँ सबैको हातमा चाहिँ झोला, यहाँनिर चप्पल, अब लुगाहरू लगाउने आफ्नो झोला बोक्न लगाएको छौँ। क्याम्पमा मान्छेहरूले हुन त खानेकुरै बनाएको हो, तर खानु नजान्नाले धेरै दुःख यो नानीहरूले पाइरहेछ। यो नानीहरू पनि एनएचए ग्राउन्डमा एकदमै यहाँ भाइहरू खेल्ने गरेको छ। त्यही भएर यो सानो नानीहरूको लागि भए पनि मैले चाहिँ अभियान चालेको छु साथीहरू। सम्पूर्ण फन्ड राइजमा साथसाथै मलाई यो एनएचए ग्राउन्ड बनाउनको लागि सहयोग गर्नुहुने सम्पूर्णमा मेरो नमस्ते, सेवा ढोक छ है सम्पूर्ण साथीहरूलाई। हामीले चाहिँ यहाँ सरसामानहरू सबै भाइ बहिनीहरूलाई कपडा, चप्पल, स्यान्डलहरू किनिदिइसकेर अब फर्किने क्रममा हामी एकदमै धन्यवाद दिन चाहन्छौँ हाम्रो चन्द्र खपाङगी मगरज्यू, उहाँको भाइ भीम खपाङगी मगर, जसले चाहिँ मेरो यो युट्युब च्यानल चार घरेमा एकदमै धेरै सहयोग गर्नुभएको छ। साथसाथै उहाँले त महिना महिनामा 15,000 यहाँनिर राहत सहयोग गरिरहनु भएको छ। उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु।
चपिलो हटाउन।
साह्रै भोक लागेको? ए हामी पनि अब नानीहरूलाई चाहिँ यहाँ हजुरआमा कुमारकोबाट यो केरा साथसाथै यहाँनिर काँक्रा लगेर जाँदैछौँ। यहाँ चाहिँ भाइ बहिनीहरूलाई यसो खाजा केरा काँक्राहरू हजुरआमाहरूकोबाट लिएर यहाँ एकछिन
मैले खाइसकेँ। मिठो रहेछ। मैले टस्सेर खाइदिइहालेँ। खाएको नि एउटा।
नानीहरूलाई कपडा लगाइदिन अगाडिको दृश्य।
को बस्ने ल साथी, मैले एउटा।
यहाँ अबिनको चाहिँ बाबा हुनुहुन्न, अबिन पुमा राई होइन। यता भाइहरू मिसिर भाइ, मिसेर्पा, सम्पूर्ण भाइहरू। नानीहरूलाई नि भाइ बहिनीहरूलाई आज चाहिँ जसले यो तिमीहरूको ड्रेस, जुत्ता, यो स्यान्डलहरू होइन सहयोग गरिदिनु भयो, उहाँहरूलाई के भन्नुहुन्छ?
Thank you.
सबैको तर्फबाट thank you.
Thank you. Thank you, धन्यवाद।
लुगा डिस्ट्रिब्युट गर्दै
एरन कसको नाम हो? एरन ल, लुगा लगाएर आएको उहाँबाट।
हामी चाहिँ आज एनएचए ग्राउन्डमा यहाँ सानसानो भाइ बहिनीहरूसँग छौँ। हामीलाई हाम्रै पुरानो सेक्टर B1 निवासी हाम्रो समाजसेवी श्री भीम खपाङगीको दाई, जेठा दाई चन्द्र खपाङगीले उहाँहरूको 27th एनिभर्सरीको उपलक्ष्यमा उहाँ युएसबाट सहयोग गरिदिनु भएको। साथसाथै यहाँ नानीहरूलाई जर्सी अनि कपडा, यहाँ नानीहरूको चाहिँ एकदमै हालत, कसैको बुवा मम्मी छैन, कसैको अनि साथसाथै भए पनि उहाँहरूले खाएर के नानीहरूको अति नै बिजोग अवस्थामा प्रायः यहाँ नानीहरूलाई भेटेको छौँ हामीले। नानीहरूलाई चाहिँ जर्सी भयो, यो फुटबल, साथसाथै अब अन्यलाई चाहिँ यसो चामलको बोरा, अब चामलहरू दिने गरिरहेको छौँ। साथसाथै यही जमर्को मेरो एनएचए ग्राउन्ड बनाउने जमर्को यही नानीहरूको लागि भोलिको दिनमा अब ठुलो भएर यहीँनिर खेल्नेछ, उहाँहरू रम्ने ठाउँ, यहाँ फुटबल खेल्ने ठाउँ, विभिन्न एक्टिभिटिसहरू गर्ने ठाउँ हो। त्यही भएर जति पनि यो ग्राउन्डको लागि पनि सहयोग गरिदिनु भएको छ उहाँहरूलाई पनि एकदमै धन्यवाद दिँदै यो बल चाहिँ हाम्रो आशिष, जो चाहिँ उहाँको बुवा पनि त्यस्तै ड्रङ्कर हुनुहुन्छ, नानीहरू चाहिँ फुटबल खेल्न रुचि गर्छ, त्यस्तोलाई चाहिँ हामीले आज समेटिरहेको छौँ। हामी एकदमै धन्यवाद दिन चाहन्छौँ हाम्रो चन्द्र खपाङगी मगर दाजुलाई। यो कान्छो राम्ररी सबैजनासँग मिलेर खेल्नु ल। अब जसले चाहिँ भाइहरूलाई नानीहरूलाई यो सब कपडाहरू, यसरी जुत्ताहरू, जुत्ता होइन यो चप्पल स्यान्डलहरू सहयोग गरिदिनु भयो, उहाँलाई के भन्छौ?
हामी जस्तै गरिब दुखीहरूलाई उहाँहरूले हामीलाई सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हस्, मेरोबाट पनि भाइहरूलाई धन्यवाद, बहिनीहरूलाई पनि धन्यवाद ल।
धन्यवाद।
हामी चाहिँ साथीहरू अहिले एनएचए ग्राउन्डमा छौँ। यो मेरो एनएचए ग्राउन्ड बनाउनुको लागि अभियानमा जतिजनाले सहयोग गर्नुभएको छ यो सबै सानसानो नानीहरूलाई यहाँ हुनु चाहिँ कम्ती मात्र छौँ अहिले, उहाँहरूलाई चाहिँ हामीले कपडाहरू अब उहाँ युएसबाट चन्द्र खपाङगी मगरले पठाइदिनु भएको थियो। साथसाथै यो एनएचए ग्राउन्ड बनाउनुमा सपोर्ट गर्ने र दिपक पक्वाललाई पनि एकदमै धन्यवाद दिँदै साथीहरू यो मेरो अभियानमा चाहिँ यसो तपाईँहरूको सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। लु आशिष भाइ, ल
ताली आशिषलाई।
ल। बिचरा यो नानीहरूको एकदमै माया लाग्छ। यहाँ पनि सानो भाइ यहाँनिर आइओएम अफिसबाट यताबाट आयो। के लिएर आएको भाइ?
पालुङ्गे।
तिम्रो नाम त राजेश होइन? पालुङ्गे के सब्जीको लागि? ए अनि मम्मी कहाँ जानुभयो?
काममा।
मम्मी काममा जानु थाल्नुभयो? कहिलेदेखि जानुभएको?
अस्ति शनिबार।
अस्तिदेखि? बाबाले काम गर्नु सक्नुहुन्न? बाबाले अहिले रक्सी खानुहुन्छ कि हुन्न? खानुहुन्न? हामी चाहिँ अब खासैमा उहाँको लागि भन्दा पनि यहाँ नानीहरूको बिजोग देखेर चाहिँ सहयोगको लागि एक बोरा चामल, हामीलाई यो चामलहरू, यो नानीहरूलाई ड्रेस, साथसाथै चप्पल स्यान्डलहरू सहयोग गरिदिनु हुने हाम्रो चन्द्र खपाङगी दाजुलाई एकदमै धन्यवाद। यो बाबुले अगाडि पनि मैले यो नानीको चाहिँ भिडियो लगाएको। ढोका त्यस्तै हो,
अँ।
दाजु भाउजू चाहिँ कहिलेदेखि जानु थाल्नुभयो काममा?
15 दिन जति भयो।
अब के गर्नु हेर्नु त, तपाईँ हिष्टपुष्ट मान्छे, अब रक्सीले सक्यो तपाईँलाई पनि।
खै रक्सीले भन्नु कि केले हो,
अब अरू त के खानुहुन्छ र, रक्सीले त खानुहुन्छ नि, हो कि होइन?
अरू त खाँदैन।
भर्खरै को घटना घट्यो थाहा छ तपाईँलाई?
ए किशोर
तपाईँहरूकै सेक्टरको हो कि होइन?
पहिला एसकै हो,
तपाईँ पनि एचकै भन्नुभएको होइन? अनि हेर्नु त, तपाईँको त अब जिन्दगी त्यत्तिकै बर्बाद भयो होइन?
मेरो S2को हो, ऊ S1को हो।
यहाँ नानीहरूको चाहिँ के होला हालत हेर्नुहोस् त, बिचरा यस्तो नानीहरूको। राजेश कतिमा पढ्छौ?
7मा।
7मा। ऊ कान्छो युकेजीमा। हेर्नु नानीहरू बिचरा, आमा अब भाउजूलाई काममा पठाएर आफू यसरी। दाजु यो त अति भएन र?
अब के गर्नु, आफू काम छैन, अब गर्छु भनेर हेर्नेपछि के गर्नु?
आफू काम छैन होइन, अब कुल्ली काम त अब जसले पनि ज्याला मजदुरी गरेर त खान सकिन्छ नि हौ। यही बेला चाहिँ रक्सीले आफूलाई खाएपछि परिवार यस्तो नानीहरूको चाहिँ बिजोग भयो कि भएन भन्नुहोस् त तपाईँले? कि अब अलिक पछाडि हेर्नुहोस्, तपाईँलाई पनि रोग भनेको जस्तो किशोरलाई थियो त्यस्तै निस्किन्छ, हो कि होइन भन्नुहोस् न?
अब बिजोग त हजुर
रक्सीले कतिजनालाई चाहिँ घटना घटिसक्यो क्याम्पमा। तपाईँ अब यस्तै त्यही लाइनमा जाँदै हुनुहुन्छ।
ठिकै हो।
रक्सी तपाईँले होइन नि हौ, तपाईँलाई चाहिँ रक्सीले खाइसक्यो है दाजु। बिचरा यो नानीहरूको भविष्यको लागि भए पनि तपाईँले छोड्नु अति आवश्यक छ है दाजु। तपाईँलाई कि म सुधार केन्द्र पठाइदिउँ, बस्नुहुन्छ?
सुधार केन्द्र गएर बसेर पनि सुध्रिने हो भने घरमै सुध्रिन्छ, नसुध्रिने हो भने सुध्रिँदैन।
अब तपाईँ घरमा बसेर सुध्रिनु भएको एउटा पाटो भनिदिनु नि त।
अब सुधार केन्द्र बसेर आउने मान्छेहरू नि खै नसुध्रिँदै किन?
तपाईँलाई म 1 महिना 2 महिनाको लागि होइन नि त पठाउँदाखेरि, कि म 2 वर्षको लागि म संस्थासँग कुरा गरेर पठाउँछु होइन, कि आफै सुध्रेर बस्नुहुन्छ भन्नुहोस्?
हजुर, अब सुधार केन्द्र गएर घरमा सबै परिवार
तपाईँ भएर चाहिँ यहाँनिर के भइरहेछ त लु भन्नु नि त,
सबै हेरिदियो भने त बसिन्छ, 2 वर्ष छैन 3 वर्ष बसिन्छ। सुधार केन्द्र कुन ठुलो कुरोहरू बस्नु
बस्नुहुन्छ? हेर्नु न, नानीहरूको बा भविष्य बनिन्छ। तपाईँ उता बस्नुहोस्, उहाँबाट राम्रोसँगले सद्बुद्धि लिएर आउनुभयो भने त घर परिवारमा हेर्नुहुन्छ कि हुन्न?
हेरिन्छ।
अहिले यो अवस्थामा चाहिँ नदेखौँ भनेको क्या दाजु।
हजुर,
होइन, तपाईँलाई सुधार केन्द्र लानु जरुरतै छैन, तपाईँको मन अब बदलियो भने त हो कि होइन दाजु भन्नु त?
सही कुरो भन्नुभयो। मान्छेको मन हो सुधार केन्द्र गएर छोड्नु र आफै बसेर छोड्नु।
लु अब खाँदै हुनुहुन्छ कि खानु भएको छैन भन्नु?
खाएको छुइनँ अहिले, छैन।
खाएको छैन? यत्तिकै छोड्नु सक्नुहुन्छ?
सकिन्छ नि, यो मनको कुरो हो, मन हो।
त्यही त मन हो सबैभन्दा ठुलो कुरा।
अब मनले है म खाँदिनँ भनेर छोड्यो भने छोडेको छोडै हुन्छ। होइन, म चाहिँ अब नखाइ सक्दिनँ, खान्छु, एक दिन साह्रो पर्ला छोड्नु, 2 दिन साह्रो पर्ला, त्यहाँदेखि त आफै बानी भइहाल्छ।
हो, यहाँ सुन्नुहोस् ल, तपाईँलाई यो जसले आज चाहिँ यो एक बोरा चामल हुनु त तपाईँको लागि भनेर होइन खासैमा होइन, नानीहरूको यहाँ बिजोग देखेर मात्र हो होइन।
हजुर हजुर हजुर,
मैले अब उहाँबाट हामीलाई पनि खर्च पठाइदिनु भएको थियो हाम्रो चन्द्र खपाङगी मगर दाजुले, उहाँले पठाइदिनु भएको सहयोग राख्नुहोस् ल दाजु।
हुन्छ।
अबदेखि चाहिँ यो बच्चाहरूको लागि भविष्य सम्झिनुहोस् ल। दाजुलाई चाहिँ दिनको कसरी दिनुहुन्छ त काम गरे बापत?
500 दिन्छ होला।
500 दिनुहुन्छ। अब तपाईँ तगडा यता त्यता नखाइदिनु रक्सी हो भने त तपाईँलाई पनि त अब मिस्त्री आउँछ, तपाईँलाई आउँथ्यो?
हजुर, मिस्त्री नै गर्छु म,
अनि हेर्नु त दिनको 1000-1200 त दिइहाल्थ्यो हो कि होइन?
दिन्छ।
अब यो शरीर एकदमै ठाउँमा आओस् होइन, सद्बुद्धि आओस्, राम्रोसँगले काम गर्नुहोस्।
हजुर।
हामी एकदमै धन्यवाद दिन चाहन्छौँ हाम्रो चन्द्र खपाङगी दाजुलाई, उहाँले हामीलाई स्कुल ग्राउन्डको लागि पनि 15,000 सहयोग गरिदिनु भएको छ। साथीहरू, तपाईँहरूको पनि सानो सहयोगले मेरो एनएचए ग्राउन्ड बनिने अभियान चालेको छु, त्यो ग्राउन्ड चाहिँ बनिन सक्छ। यो हाम्रो नानीहरूको खातिर हो, यही भाइ बहिनीहरूको लागि। जाँदा जाँदै अब भाइ बहिनी छ होइन, तिमीलाई नि भोक लाग्दाखेरि यो 500 दिएको छु, खाजा खाने के के खाने ल, 1-2 दिनसम्म खाजा नास्ता हुन्छ ल। बाई कान्छी। यहाँ चाहिँ हाम्रो कोमा सानो सेक्टर B1, यो ठ्याक्क B1 कसको लाइन हो भने यहाँनिर मेमे काम गर्दै हुनुहुन्छ। यो चाहिँ पहिला हाम्रो मिन्जुरहरूको एनके बाँगाहरूको हाम्रो विक्रम हो, तोयाहरूको तोया दाईहरूको ग्याप। सम्पूर्ण B1वासीलाई पनि सम्झिन चाहे। हाम्रो सुभाष ब्रदरको फादर। सेक्टर B1 निवासी हाम्रो चन्द्र खपाङगी मगर, चन्द्र दाजु यहाँनिर हुनुहुन्छ। उहाँको भाइले पनि धेरैचोटि तपाईँहरू जस्तोलाई राहत पुर्याउनु भयो। अहिले चाहिँ उहाँको जेठा दाइले चाहिँ तपाईँहरूलाई एक बोरा चामल। अहिले चाहिँ साथीहरू क्याम्पमा यो एटिएममा लगाइदिने पैसा पनि छैन, त्यही भएर उहाँहरू जस्तो जोखिममा रहेकोहरूलाई चाहिँ हामीले दिँदैछौँ।
छैन नि, एकछिन चार्ज
अब तपाईँले त चिन्नुहुन्छ होला चन्द्र खपाङगी मगर भनिसकेपछि,
अनि किन चिन्दिनँ हौ, अनि मेरो मामाको छोरा
जसले चाहिँ तपाईँलाई सहयोग गरिरहनु भएको छ उहाँलाई के भन्नुहुन्छ त?
जान्छु हौ म अहिले। पेट्रोल पम्प
मलाई त भाइ।
कसलाई?
र त चन्द्र खपाङगी त तपाईँको भाइ हो, के भन्नुहुन्छ त उहाँलाई चाहिँ?
अब मलाई त एकदम धन्यवाद छ।
ल ल ल ल
अब यसो अलिकति
ल हो ल
सहयोग गरिदिनु भएकोमा धन्यवाद होला नि त है।
ल हो।
सहयोग त भयो, यसो भुटुन खाने पैसा पनि अलिअलि भयो हुन्थ्यो।
ए भुटुन खाने पैसा, ल ल, कसै दाताहरू त्यस्तो निस्केछ भने म तपाईँहरूलाई भुटुन खाने पैसा दिन्छु। ल ल दाजु।
ल सेवा।
यहाँ उहाँले घरभित्र लाँदै हुनुहुँदो रहेछ। कति चाहिँ रहेछ उहाँकोमा पनि यसो हेर्नु पर्यो चामल। अनि 2 ड्रम रहेछ त हो तपाईँकोमा?
दुई ड्रम होइन, यो आधी ड्रम छ।
आधी ड्रम मात्र अब? ए खाली भइसक्यो। यसमा चाहिँ छैन?
छैन यो त्यो
ए बिचरा यस्तो छ नि हौ अवस्था साथीहरू। ए ल दाजु हामी लाग्यौँ ल। दाजु अनि ढ्याङ्ग्रो त मजाको बनाउनु भएछ त।
होइन, यो होइन त्यत्तिकै
ए ड्रम सेटको पो रहेछ त। ल ल ल ल, एकदमै मेहनती हुनुहुन्छ। सेक्टर जी किराँत माङ्गे यहाँनिर चाहिँ आइपुगेछौँ हामी। यहाँनिर कोपा कोमा चाहिँ अति नै नाजुक हुनुहुन्छ, त्यही भएर चाहिँ सेवारो सेवा। यहाँ उहाँको लागि हामीले चाहिँ एक बोरा राहत ल्याइदिइराखेको छौँ। यस्तो बिजोग हुनुहुन्छ, जसले पनि मलाई चाहिँ राहत पठाइदिनुहुन्छ उहाँहरूलाई चाहिँ म पारेरै छाड्नेछु। अति नै बिजोग हुनुहुन्छ। कोमा चाहिँ कता हुनुहुन्छ?
भित्र बिमारी
ए यहाँ कोमा पनि यस्तो बिरामी हुनुहुँदो रहेछ, यस्तो बिरामी हुनुहुन्छ।
लास्ट नि।
साह्रै बिजोग छ यो घरको पनि अवस्था। बिचरा बोल्नु पनि हुन्न होला अब त बिस्तारै। अस्तिसम्म आउँदा त बोल्नुहुन्थ्यो, आजभोलि त यस्तो छ है साथीहरू शिविरको नाजुक स्थितिहरू। सेक्टर जी अवस्थित देपा हामीलाई उहाँबाट चन्द्र खपाङगी मगरले सहयोग गर्नुभएको थियो, त्यही भएर तपाईँहरूलाई कहिल्यै छुटाउने छुइनँ यसरी राहत आएको बेलामा।
हजुर, धन्यवाद।
हस् धन्यवाद भन्दै हुनुहुन्छ। ल ल,
त्यो पनि व्रत सिकेको पो।
हामीले चाहिँ योभन्दा अगाडि सयौँ भागमा पुगेको एउटा प्रश्न सोधेको थियौँ, जसले चाहिँ कुन प्राणीले चाहिँ कहिले पनि आँखा झिम्काउँदैन, त्यसको सही उत्तर थियो माछा। र हाम्रो कौशल कम्मर भाइले चाहिँ पहिलो पटक मेरो यो युट्युब च्यानलमा प्राइस यसरी पाउँदैछ। यो 100 रुपियाँ जतिको चाहिँ उहाँलाई प्राइस। ल thank you. अब साथसाथै अबको दोस्रो चरणको यो प्रश्न चाहिँ लक्ष्मी प्रसाद देवकोटाको बुवाको नाम के हो? हाम्रो सानसानो भाइ बहिनीहरूको लागि विशेष।